Hello, Namaste. You are watching The Best Preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's move on to today's lesson. आजको यस लेसनमा फ्रिक्वेन्टली युज हुने इङ्ग्लिस वर्ड्स, फ्रेजेसहरू प्र्याक्टिस गर्न लाग्दैछौँ र यतिको प्र्याक्टिसले सायद तपाईलाई दैनिक जीवनमा स्पष्ट हुनको लागि मद्दत पुग्नेछ, पुरापुरी मद्दत पुग्नेछ I think. के हो त कुरो भन्दा, suppose speaking for pleasing someone, कसैलाई खुसी पार्न बोल्ने एउटा हुन्छ भने अर्को telling the truth, speaking the truth, साँचो कुरा बोल्ने अर्को हुन्छ र साँचो कुरा बोलेन भने दुःख पनि पाइन्छ। अब यहाँ हेर्नुहोस्, तपाईहरूलाई एउटा टुर अफिसले टुर गर्न पठायो, अब तपाईहरू रिटर्न हुनुभयो। बाटामा साथीहरू भन्दै थिए कामै नलाग्ने रहेछ, झुर भयो, यात्रा खत्तम भयो भन्दै थिए। तर यहाँनिर अफिसमा आएपछि did you enjoy your journey, यात्रा रमाइलो गर्नुभयो होला नि, ओके भन्दै सोध्न थाल्यो। How was the journey, यात्रा कस्तो भयो भन्न थाल्यो। It was good, it was interesting, it was wonderful, fantastic भनिरहेछन् साथीहरू। अघि त झुर भयो भन्थे, के गर्दा रहेछन् त? अब के भन्नु भइगयो, अबदेखि नजाउँला यसबाट भनेर त्यसै भनिदिने चलन। तर तपाईँले पहिल्यै how was the journey, यात्रा कस्तो भयो भन्दा इमान्दार हुनुपर्दा, इमान्दारीपूर्वक भन्नु पर्यो भने मलाई यात्रा धेरै असहज लाग्यो। फ्याक्ट कुरा बोल्नुभयो नि तपाईँले। तपाईँले बोलेपछि अरूले पनि yes it was quite boring, एकदम दिक्क लाग्दो थियो भन्न थालिजान्छन् नि। त्यसकारण to be honest, I found the journey very uncomfortable. इमान्दार साथ भन्नुपर्दा, इमान्दार हुनुपर्दा मलाई यात्रा धेरै असहज लाग्यो। तपाईँले त्यति भन्ने बित्तिकै yes it was quite boring, your agent, your guide didn't give us enough time to visit this and that place, त्यहाँ डुल्नलाई समय दिएन, अथवा the food was के हो राम्रो थिएन, wasn't good, यस्तै कुराहरू तपाईँ अरूले पनि थप्न थालिहाल्छन्। र यो यही यात्रामा मात्र होइन, तपाईँले जहाँ पनि लगाउनुहोस्। टु बी अनेस्ट, क्वेसन कस्तो हो, कस्तो लाग्यो भन्दा सजिलै लाग्यो, राम्रै गरेँ भन्ने त एउटा चलन हुन्छ। तर साँच्चै अप्ठ्यारो लागेको छ तपाईँलाई भने to be honest the question was very difficult, I found the question very difficult, मलाई चाहिँ त्यस्तो लाग्यो है। ओके, नेक्स्ट, टु बी अनेस्टको अब हल्का तपाईँलाई थाहा भयो, फेरि हेर्नु होला। अब आयो अनडाउटेडली। अनडाउटेडली भनेको चाहिँ निसन्देह, कुनै शङ्कै छैन। अब किन कुरा चपाएर गर्नु, राम चाहिँ सबभन्दा राम्रो प्लेयर हो भने राम सबैभन्दा राम्रो राम नै हो भन्दिन, के को टाउको दुखाइ भयो? He is undoubtedly the best player.
निसन्देह ऊ सबैभन्दा राम्रो छुटेछ है, सबैभन्दा राम्रो खेलाडी हो। राम्रो यस्तो थपिने मैले, निसन्देह ऊ सबैभन्दा राम्रो खेलाडी हो। He is undoubtedly the best player. यो भनेको खासमा I'm absolutely certain that he is the best player भन्न खोजेको नै हो। अब तपाईँले यो अनडाउटेडली युज गर्न पनि सुरु गर्नु पर्छ, निसन्देह। ओके, अब आयो ओभियसली। ओभियसली भनेको के हो त? ओभियसली भनेको स्पष्ट रूपमा। जस्तो राम भन्ने एकजना थियो अरे ल, उसलाई चाहिँ राम नराम्रो व्यवहार गर्यो कम्पनीले अथवा कुनै पनि ठाउँमा, ऊ अलिक नर्भस भयो भने भरे तपाईँहरूले कुरा गर्नुहुन्छ, Did you care Ram? रामलाई केयर गर्यौ? I thought he was nervous. I thought he was sad. ऊ अलिक दुखी भयो जस्तो लाग्यो नि मलाई भन्दाखेरि, obviously he wasn't happy with the way he was treated. स्पष्टै छ नि, स्पष्ट रूपमा भन्नै छ नि, ऊ उसलाई व्यवहार गरिएको जुन तरिकाले व्यवहार गरियो नि त्योसँग चाहिँ खुसी थिएन, स्पष्ट छ यो। Obviously he wasn't happy with the way he was treated. Okay, स्पष्ट रूपमा। Okay, now next, अब अर्को आयो अप्यारेन्टली। अप्यारेन्टली भनेको चाहिँ के हो त? अप्यारेन्टली भनेको पनि प्रत्यक्ष रूपमा, स्पष्ट रूपमा नै हो यो पनि। क्लियरली भनेको हो, clearly. Apparently Ram is thinking of immigrating to the UK. स्पष्ट रूपमा, प्रत्यक्षै छ, प्रत्यक्ष रूपमा राम युकेतिर बसाइ जाने सोच बनाउँदैछ। Apparently means clearly. Ram is thinking of immigrating to the UK. Ram युकेतिर बसाइ जाने सोच बनाउँदै छ। किन कुरा लुकाएर भन्ने? खै राम त कतै जान्छ कि जस्तो लाग्छ है मलाई त भन्छ एउटाले। अर्काले रामले त जब छोड्छ कि जस्तो लागेको छ भन्छ। त्यस्तो कुरालाई तपाईँले भनिदिनु भयो, Apparently Ram is thinking of immigrating to the UK. स्पष्टै छ नि, प्रत्यक्ष रूपमा छ कि राम युकेतिर इमिग्रेट गर्ने, बसाइ जाने सोच बनाउँदै छ। Thinking of. Okay, next, अब आयो अर्को। यो भनेको जनरली स्पिकिङ, साधारणतया बोल्नु पर्दा, भन्नु पर्दा। अब how's the weather there, त्यहाँ मौसम कस्तो छ भनेर सोध्यो कसैले। जाडो पनि हुन्छ बेला बेला, फेरि घाम पनि लाग्छ। गर्दा एक किसिमले सामान्यतया एउटा साधारणतया भन्नुपर्दा आनन्ददायी नै छ भन्नु पर्यो भने कसरी भन्ने त? Generally speaking the weather here is pleasant. Pleasant भनेको आनन्ददायी, रमाइलो। साधारणतया भन्नुपर्दा यहाँ मौसम आनन्ददायी छ।
Generally speaking, the weather here is pleasant. How's the weather there? It's very cold here. त्यहाँ मौसम कस्तो छ? यहाँ त धेरै चिसो छ भने कसैले। तपाईँकोतिर मौसम रमाइलै छ, राम्रै छ। Generally speaking, the weather here is pleasant भनेर भन्न सक्नुहुन्छ। ओके, नेक्स्ट, अब अर्को वर्ड आयो। के वर्ड भन्दा पर्सनल्ली। पर्सनल्ली भनेको व्यक्तिगत रूपमा। Personally, I wouldn't participate in the program. व्यक्तिगत रूपमा म मा भएछ म त्यो कार्यक्रममा भाग लिन सक्दिनँ, भाग लिन्न। वुड र माइटको मिनिङ पास्ट मात्रै हुँदैन है भनेर मैले धेरै भिडियोहरूमा भनेको छु। He might be in his room भन्यो भने ऊ उसको कोठामा हुन सक्छ भन्ने बुझिन्छ। माइट भन्दैमा पास्टै भयो त, ऊ उसको कोठामा हुन सक्छ भनेको त अहिलेको कुरा हो नि। त्यस्तै personally I wouldn't participate in the program, व्यक्तिगत रूपमा म त्यो कार्यक्रममा भाग लिन्न, लिन सक्दिनँ, लिन सक्दिनँ भन्ने मिनिङ पनि लाग्छ। ओके, नेक्स्ट, अब आयो अर्को वर्ड फर्चुनेटली। फर्चुनेटली भनेको भाग्यवश, भाग्यवश। Fortunately, fortunately he comes from a very supportive family. भाग्यवश ऊ सहयोगी परिवारबाट आएको छ। अलिअलि कन्फ्युजन जस्तो त लाग्छ, तर he comes from भन्नु र he is from भन्नु एउटै हो नि। तपाईँ बुटवलबाट आउनुभएको छ भने I am from Butwal पनि भन्नुहुन्छ, I come from Butwal पनि भन्नुहुन्छ, म बुटवलबाट आएको हुँ भन्दाखेरि। त्यस्तै fortunately he comes from a very supportive family, भाग्यवश ऊ सहयोगी परिवारबाट आएको छ। ओके, यसरी युज हुन्छ फर्चुनेटली। नेक्स्ट, काइन्डली। काइन्डलीको प्रयोग। Ram's parents have kindly invited me to stay with them. रामको बुवा आमाले मलाई उहाँहरूसँग बस्न दयापूर्वक निमन्त्रणा गर्नुभएको छ। Ram's parents have kindly invited me to stay with them. Okay, यसरी आज हामीले धेरै वर्ड्सहरू र फ्रेजेसहरू जो चाहिँ एकदमै बढी प्रयोग हुन्छन्, त्यसमा एब्सोल्युटलीको प्रयोग पनि मैले देखाएको छु। अभ्यास गर्यौं। यो साथीहरूलाई पनि सेयर गर्न चाहिँ नभुल्नुहोला, एकदमै लाइक कमेन्ट गरिदिनु होला। Thanks for watching this video. See you next time. Bye bye.